कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वर भनी हृदयले सम्झिँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनी जगदीश्वरी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराजा आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको अत्याधिक गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पाना लिएर गएँ। म पाना लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि सातवटा सुनाको कौडी छोडेर गएका रहेछन्। मैले पाएँ त्यही द्रव्यले
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गरे अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर राति जागेरमा बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराजा आइपुगेर उसले मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिई, हे नवराज, तेरा पिताले के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजाले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका र गण्डकीका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका र संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजाले भनेको सुनि म शोक गर्न लागेँ अनि नवराजाले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको छ भनी सोधेर मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी जगदीश्वरीलाई सम्झेर जागरण रहेको हुँ भनी बुझाएँ। अनि प्रातःकाल भएर नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरि प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको हुनाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाइदिनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजाले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरको प्रसाद लिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेछ भनी आशीर्वाद दिएर त्यहाँ पठाएर उनी
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
ईश्वरीको कृपाले यो ऐश्वर्य पाए खुसी भए। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोक र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेकी फेरि अरू पनि अर्ती दिन लागे। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी छन्, जस्तै सूर्यमा नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मानिसको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर सम्पन्न। अब मेरो वृद्धावस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई भिक्षा दिई ढुकुटीको खाँचो सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नो सासु गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिसाथ माघ माघ मासको महात्मा सुन्ला, माघ भरि भरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला वा साथसाथै श्री स्वस्थानी परमेश्वरको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्मा सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको भक्ति लेखिएको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला। त्यसमा घरमा दुःख दरिद्र वास कहिले पनि हुने छैन आदि इत्यादि। नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
डाकिनी साकिनी बेताल निर्दोष आदि रोगको भय हुनेछ। चोर डाका शत्रु अग्नि ब्रह्मादि अनेक घोर पाप नष्ट भई त्यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइ दिएको छु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माध्यमिक भनेको समाधि श्री स्वस्थानी परमेश्वरी व्रतकथां नाम गुमा पूर्व वर्णन नाम अष्टविंशोऽध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।